कार्यक्रमका प्रायोजक।
Lakshmi Steel.
आदरणीय दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ लोकान्तर.कमको यो लोकान्तर सोमा। आज हामी एकजना नयाँ अतिथिका साथ उपस्थित भएका छौँ। हुन त अहिले उहाँ औपचारिक पदमा हुनुहुन्न, तैपनि उहाँ चर्चाभन्दा बाहिर पनि रहनु भएको छैन। नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिवडा, जो पूर्व सांसद पनि हुनुहुन्छ र संसदमा छँदा त उहाँ सधैँभरि चर्चाको केन्द्रमा रहनुहुन्थ्यो। खास गरी जनजीविका र जनसरोकारका मुद्दा उठाउने सांसदको रूपमा उहाँले आफ्नो पहिचान बनाउनु भएको थियो। तर विकास निर्माणको काममा संसद बाहिर रहे पनि कोही नेताले गर्न सक्छ भन्ने एकजना उदाहरण उहाँ हुनुहुन्छ। संसदमा रहँदा उहाँ झन्डै झन्डै हप्तै पछि उहाँ आफ्नो निर्वाचन क्षेत्रमा पुग्नुहुन्थ्यो र आफ्नो निर्वाचन क्षेत्रलाई उहाँले आदर्श बनाउने कोसिस गर्नुभएको थियो। र पछिल्लो पटक अहिले उहाँ नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ। मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनको सिलसिलामा उहाँ देश दौडा गरेर नेपाली काङ्ग्रेसको प्रचारका लागि विभिन्न जिल्लामा पुग्नुभयो। र यही सन्दर्भमा मैले खास गरी काङ्ग्रेसको भन्दा पनि समग्र अहिलेको सरकारको गतिविधि, प्रदेश सरकार र स्थानीय तहको सरकार, यिनीहरूप्रति चाहिँ जनताको धारणा के छ, उहाँ एकजना राजनीतिक कर्मी नेता, राजनीतिक कर्मी पनि भएको हुनाले चाहिँ जनताहरूको बुझाइ के छ अहिलेको राजनीतिक परिवर्तनपछि, अथवा कति सन्तुष्ट छन् अहिलेको यो तीन तहको सरकारले गरेका कामप्रति, यी लगायत समसामयिक विषयमा कुरा गर्न नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिवडा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
सुशीलजी, धेरै धेरै धन्यवाद।
तपाईँ आजै मात्रै आउनुभयो देशका विभिन्न जिल्लामा गएर, कार्तिक 21 गते उम्मेदवारी मनोनयनदेखि लिएर देश दौडामा नै गएर आउनुभयो, विभिन्न ठाउँमा सभा पनि गर्नुभयो, कतिपय सरकारलाई आलोचनात्मक भाषण पनि गर्नुभयो। समग्रमा तपाईँ जस्तो मेचीदेखि महाकाली पुग्दासम्म चाहिँ अहिलेको सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार, यी सरकारका कामप्रति चाहिँ जनताहरूको चाहिँ राय अथवा त्यो के पाउनुभयो?
वास्तवमा सुशील सर, म 21 गतेभन्दा पहिला पनि केही ठाउँ गएको थिएँ। 21 गते धरानबाट सुरुवात भएर झापा, इलाम, पाँचथर हुँदै त्यो सबै सकेर फेरि म काठमाडौँ आएपछि फेरि धरानमै एउटा ठुलो सभाका लागि साथीहरूले बोलाउनु भयो, धरानै पुगेँ फेरि। त्यसपछि फेरि म भक्तपुरको कार्यक्रममा सहभागी भएँ। भक्तपुर पछाडि फेरि पोखरा गएँ। पोखराको कार्यक्रममा सहभागी भएर म बागलुङ, म्याग्दी सबै त्यतातिर हुँदै त्यसपछि म स्याङ्जा, पाल्पा, बुटोल हुँदै दाङ पुगेँ। त्यहाँ पनि उपनिर्वाचन हुँदैछ। सरकारको बारेमा जनताहरू, म एउटा प्रतिपक्षको कार्यकर्ता होइन, नेपालको नागरिकका नाताले तपाईँसँग अनुरोध गर्न चाहन्छु, मेरो पनि अहिले सरकार अर्को छैन, हामी सबै नेपालीको एउटै सरकार छ, त्यो सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ। प्रदेशमा छ, स्थानीय तहमा छ। हामीले जुन परिकल्पना गरेका थियौँ, 46 सालमा बहुदल आएपछि सबै कुरा हुन्छ भन्ने थियो। त्यसपछि गणतन्त्र आएपछि त केही बाँकी रहँदैन भन्ने भयो। गणतन्त्र आइसकेपछि संविधान सभाबाट संविधान जारी गरौँ, सबै हुन्छ भन्यौँ। संविधान पछाडि संविधान कार्यान्वयन गरौँ, स्थानीय तहको चुनाव गरौँ, त्यसपछि त केही बाँकी रहँदैन भन्नु, त्यो पनि भयो। त्यसपछि चुनाव भयो, दुई तिहाईको सरकार बन्यो। अहिले जनताले वास्तवमा स्थिरताको राजनीतिको पक्षमा मतदान दिए। तर 2 वर्षको अवधि हेर्दा न स्थानीय तहमा त्यो जुन हामीले विकासको परिकल्पना गरेका थियौँ, जनप्रतिनिधिहरूले काम गर्छन् भन्ने गरेका थियौँ, सिंहदरबार गाउँ गाउँमा पुग्छ र अधिकार पनि त्यसै गरी त्यहाँ प्रधानमन्त्री र मन्त्री भेटिने सरकार गाउँमै हुन्छ भन्ने हाम्रो कल्पना थियो। हिजोसम्म देखिने सरकार थियो, अब भेटिने सरकार छ भन्ने कल्पना थियो, त्यो मैले महसुस गरिनँ। झन् प्रदेशको औचित्यता अहिलेसम्म हामीले पुष्टि गर्न सकेका छैनौँ। केन्द्रबाट बजेट जान्छ, प्रदेशमा पठाइन्छ, प्रदेशबाट स्थानीय तहमा जान्छ, चाहे महानगरपालिका, चाहे उपमहानगरपालिका, नगरपालिका वा गाउँपालिका जहाँ जान्छ त्यहाँबाट जान्छ। स्थानीय रूपमा कर उठ्छ प्रदेशमा, केन्द्रमा उठेको करको सर्टेन पर्सेन्ट हामी स्थानीय तहकोलाई दिन्छौँ, त्यसपछि प्रदेशलाई दिन्छौँ, त्यसपछि केन्द्रलाई दिन्छौँ। उठाउने पनि तल्लो निकाय नै हुन्छ। सर हेर्दाखेरि प्रदेशको औचित्य हामीले प्रमाणित गर्न सकेका छैनौँ। 330 जनालाई अहिले हामीले झन्डा, गाडी, डन्डा दिने काम मात्र गरेका छौँ। कोही मुख्यमन्त्री, कोही मान्य भएका छन्, नभएदेखि प्रदेशको रूपमा त्यति जति हुनुपर्ने हामीले विकासका पूर्वाधारका र जनतामा शासनका कुराहरू पुर्याउनु पर्ने त्यो गएको महसुस भएको छैन। र स्थानीय तहका प्रतिनिधिहरूमा एउटा समस्या देखियो। अहिले झन्डै 753वटा तपाईँको चाहिँ स्थानीय तह छन्, त्यसका अध्यक्ष र उपाध्यक्ष गर्दा 1500 एबाउट राख्नुहोस्, 7643, 6743 तपाईँको वडा अध्यक्षहरू राख्नुहोस्, झन्डै 8000 प्रतिनिधि टोटलमा भए। 8000 प्रतिनिधिका 4000देखि 5000 चाहिँ स्काइभेटरहरू चाहिँ स्थानीय तहमा पुगेका छन्। उनीहरूकै हेर्नुहोस्, यो बडा बडा अलिकता विडम्बनाको कुरा छ। र अधिकांशका टिफरहरू फेरि उहाँहरूकै छन्, बालुवा गिटी, त्यसपछिबाट चाहिँ यो ठेक्कापट्टामा गएको देखियो।
यो देशव्यापी टेन्डेन्सी हो।
होइन, मैले त एउटाको भनिनँ नि, 753कै भने नि, 753 इन्टु अध्यक्ष उपाध्यक्ष गर्दा 1500 समथिङ होइन, 1502, अनि त्यसपछि यो 6743 वडा अध्यक्षहरू, 6700 र यो 1500ले गर्दा झन्डै 8000, तीमध्ये 5000 चाहिँ तपाईँको स्थानीय तहकै प्रतिनिधिहरूकै डोजर, लोडर, त्यसपछिबाट आएर टिफरहरू छन्। यो हेर्दाखेरि मैले एउटा नागरिकको हिसाबले मैले पार्टी मेरा पनि त होला नि, स्थानीय तहमा जितेका काङ्ग्रेसका छैनन् र केही सांसदहरू हाम्रा पनि त होला नि छैनन् र 884 जना मान्यहरू देशभरि हेर्नुहोस्। हामीले परिकल्पना गऱ्यौँ। हिजो हामीले शेरबहादुर देउवाले 52-54 जना मन्त्री बनाउँदाखेरि ओहो 3 विषय मन्त्री बनाउने को हो भनेर हाम्रो सम्माननीय प्रधानमन्त्रीले क्वेसन्स गर्नुहुन्थ्यो। उहाँले पनि 2 विषय 4 त उहाँले पनि बनाएको हो, 2 विषय 14 जना भनेको 54 जना ओलीजीले बनाउनु भएको थियो, शेरबहादुरजीले तपाईँको 60 जनाको बनाउनु भएको थियो। अहिले हेर्नुहोस् झन्डै 80-81 जना त मन्त्रीहरू मात्रै रहेछ प्रदेश र केन्द्रमा गरेर। केन्द्रका 25 जना, 7 प्रदेशका 7-7 जनाका दरले 49 जना भन्दा 79 जना भए। अब ती सभामुख उपसभामुखका हिसाब गर्नुहुन्छ भने 100 जना भए। हामीले परिकल्पना गरेको भ्रष्टाचार रहित समाज, समृद्धिको, विकासको सबै केन्द्रित नेतृत्व वर्गमा गयो। यो वास्तवमा अलिकता पोजिटिभ रूपमा जनताले लिएको पाइनँ। मैले जहाँ गएँ भलै तपाईँको एउटा कुरा के हो भने जनताको छोरो ठाउँमा पुग्यो भन्ने चाहिँ छ, तर जनताका छोरा चाहिँ तपाईँको हिजोका राजाहरूभन्दा राणाहरूभन्दा बढी अधिकार लिएर बसेका हुन् कि जस्तो आभास हुन्छ। हिजो राजा काठमाडौँबाट एयरपोर्ट जाँदाखेरि, नारायणहिटीबाट एयरपोर्ट जाँदा हेलिकप्टर प्रयोग गरेको मलाई त्यति थाहा छैन। आज राष्ट्रपतिजी राष्ट्रपति कार्यालयबाट तपाईँको एयरपोर्ट जाँदा हेलिकप्टर लिएर जान थाल्नुभयो।
तर सडकबाट हिँड्यो भने त सडक जाम गर्यो भनेर अर्को थरी आलोचना गर्छ।
तपाईँले भनेको ठिक हो। अनि उपराष्ट्रपति फेरि त्यही सडकबाट जाने, जाम चाहिँ उपराष्ट्रपतिले त्यत्तिकै गर्ने, फेरि प्रधानमन्त्री जाने, जाम त्यत्तिकै गर्ने, किन त्यो नाटक गर्नु पर्यो? मैले भन्न खोजेको जनतामा त्यो खालको सुविधा जुन परिकल्पना गरेको थियो त्यो हामीले डेलिभरी गर्न सक्यौँ, त्यो जनताले पाउन सकेन। जनतालाई अहिले के छ भन्नुहुन्छ भने पहिला पहिला भन्ने थियो जुन जोगी आए पनि कानै चिरेको भन्थे। त्यो भएर हामीले प्राप्त गरेका उपलब्धिहरू, चाहे गणतन्त्र भन्नुहोस्, चाहे लोकतन्त्र भन्नुहोस्, चाहे संविधान भन्नुहोस्, चाहे तपाईँको सङ्घीयता भन्नुहोस्, धर्मले जति छ ती छिटै गुम्ने यी कारणले अवस्था सिर्जना नहोस्। सङ्घीयता भन्नुहोस्, आज साँच्चै प्रदेशको त तपाईँको धेरै ठुलो औचित्य छैन भनेर जनताहरू भन्न थालिसकेका छन्।
तर प्रदेश सरकारले त हामीले राम्रो काम गरिरहेछौँ भनेर उनीहरूले प्रतिवेदन सार्वजनिक गरिरहेछन्।
तपाईँले देख्नुभयो 2 नम्बर प्रदेशको तपाईँलाई उदाहरण थाहा छ, एकजना मन्त्रीले शहीद परिवारलाई भैँसी बाँड्न जानुभएछ अनि प्रदेशबाट दिएको बजेट आफ्नो छोरो मेयर रहेछ, सबभन्दा बढी त्यहीँ दिनुभएछ, अन्त दिनु भएन। एउटा एनजिओको कार्यक्रममा मुख्यमन्त्रीदेखि 8वटा मन्त्रीहरू एउटा कार्यक्रममा गएका छन्। प्रदेश, मैले उदाहरणका लागि भनेको। एकजना तपाईँको राज्य मन्त्री हुनुभयो प्रदेश 2 मै जस्तो लाग्छ मलाई, महिला हुनुहुन्छ, म सँगै सार्वजनिक लेखा समितिमा काम गरेको मान्य पनि हुनुहुन्थ्यो।
पहिला
उहाँलाई के रहर भएछ भने मन्त्री हुने बित्तिकै 150 गाडी अगाडि पछाडि कुर्न, यो हुडबाजीले के के अपेक्षा हुन्छ जनताको? नारा दिएर हुँदैन, काम गरेर देखाउनुपर्छ। हेर्नुहोस्, बोल्न त जसले पनि बोल्दछ। अहिलेको जमानामा 2-4 अक्षर नपढ्ने र बोल्न नजान्ने मान्छेहरू धेरै कम छन्। झन् टेक्नोलोजीको यति विकास भएको छ, एउटा मोबाइल हातमा लियो भने उखान टुक्का पनि तीभित्र आउँछन्, राम्रा कुरा पनि आउँछन्, नराम्रा कुरा पनि कण्ठ गरेर गएर बोल्दै भइहाल्छ, केही समस्या छैन। तर मुलुकमा परिवर्तन गरेर देखाउनु पर्ने बेला छ, त्यो गर्न सकेको जस्तो आभास हामीमा छैन।
कतिपय स्थानीय तहले त राम्रो काम पनि गरेका छन् होला नि त।
म भर्खरै बागलुङकोमा गएको थिएँ, स्याङ्जामा, स्याङ्जाको वालिङ नगरपालिकामा गएँ म। मलाई असाध्यै चित्त बुझ्यो। त्यहाँ 300 विद्यार्थीहरूलाई रोबोट कसरी बन्छ त्यहाँ। अहिले तपाईँका यी क्यामेराहरू, साइन्स टेक्नोलोजीहरू के छन्, तपाईँको चाहिँ हामी यो आकाशमा क्यामेराहरू उडाउँछौँ, त्यो कसरी उड्छ, कहाँ गएर यहीँबाट त्यो विद्यार्थी 4 कक्षा 9 कक्षा पढ्ने विद्यार्थीभन्दा माथिका 7 कक्षा पढ्नेभन्दा विद्यार्थीलाई 300 जना विद्यार्थीलाई त्यहाँ यस्तो टेक्नोलोजीहरू सिकाएको हुन्छ, साइन्सको यस्तो राम्रोहरू, ती कपहरू कसरी बन्छ, यो प्लास्टिकको कपहरू, उनीहरूलाई सबै कुराहरू यस्ता यस्ता राम्रा काम। अनि होल नगरपालिकामा एकै कलरका घरहरू बनाउने। त्यहाँको विकास निर्माणमा केही ठाउँहरू मैले पाएँ, केही साथीहरू वास्तवमा उत्साहित पनि हुनुहुन्छ। मैले वास्तवमा त्यहाँ गएर त्यहाँको मेयर उपमेयरहरूको काम पनि हेरेँ। अहिले नेपालकै टपमा उहाँहरूले वालिङले राम्रो काम पनि गर्नुभएको रहेछ। म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। हाम्रो 1 नम्बर प्रदेशको दुधकुण्ड भन्ने नामगेल भन्ने मेयर हुनुहुन्छ, उहाँले तपाईँले देख्नुभयो भर्खरै स्विसको पूर्व प्रधानमन्त्रीलाई त्यहाँ ल्याएर आउनुभयो। विकास निर्माण काममा उहाँहरूले अहिले करोडौँ डलर सहयोग गर्न तयार हुनुभएको छ। केहीहरूले पहल पनि गरेका छन्, केही मान्छेहरू राम्रा पनि छन्, तर अब मुलुक लोभी पापीमा फस्न थाल्यो भने हामीले परिकल्पना गरेका कुराहरू बिग्रिने हुन् कि भनेका छौँ। काहीँ अध्यक्ष र उपाध्यक्षको झगडा छ, हेर्नुहोस्, एउटै पार्टीबाट जितेका छन्, अधिकार धेर भयो थोर भयो, गाडी चढ्न पाएँ पाइनँ, भत्ता लिन पाएँ पाइनँ, मैले यो गर्नुपर्थ्यो त्यो गर्नुपर्थ्यो। हामीले यी कारणले पनि अहिले अप्ठ्यारो छ। फेरि केन्द्रीय सरकार अलिकता के भयो भने शक्ति आफूतिर केन्द्रित गर्न थाल्यो। सम्मान्य प्रधानमन्त्रीजी आज बिरामी हुनुहुन्छ, मैले भन्न पनि सुहाउँदैन, उहाँलाई अहिले सम्पत्ति शुद्धिकरण आफ्नो अन्तर्गत राख्नुपर्ने किन जरुरी पर्यो? उहाँले राजस्व अनुसन्धान आफ्नो अन्तर्गत राख्नुपर्ने किन जरुरी पर्यो? उहाँले त्यो राष्ट्रिय अनुसन्धान आफ्नो अन्तर्गत राख्नुपर्ने जरुरी किन पर्यो? मैले समग्रमा भन्न खोजेको शक्ति विकेन्द्रीकरण गर्ने बेलामा उहाँकै मन्त्रीहरू होइनन्, तिनीहरूलाई विश्वास किन नगर्ने? यसले गर्दाखेरि शक्ति विकेन्द्रीकरण होइन, केन्द्र केन्द्रीकृत गर्न खोज्छ। तलका प्रदेश र तपाईँको स्थानीय तह आफूतिर आओस् भन्न, यसलाई अब बोल्न सकेका छैन, किनभने आफ्नै पार्टीको प्रधानमन्त्री छ। धेरै अधिकांश तहमा स्थानीयदेखि प्रदेश र केन्द्रसम्म त अहिले लगभग एउटा 2 नम्बर प्रदेशदेखि बाहेक त नेकपाकै सरकार छ नि, काहीँ पनि तपाईँको 2/3 भन्दा कम छैन नि। यो अवस्था हेर्दाखेरि अहिले जनतामा आक्रोश, जनप्रतिनिधिहरूमा पनि अलिकता उग्र रूपमा बोल्न नसक्नुको कारण, आफ्नै नेताको आलोचना गर्न नसक्नुको कारणले पनि भएको। नभएदेखि चित्तबुद्ध कामहरू धेरै ठाउँमा भएका छैनन्, धेरै ठाउँमा भएका पनि छन्।
आफ्नै बगानको ताजा चिया साथै पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
वाह, कस्तो मिठो चिया! ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
स्थानीय तहको चुनाव भएको झन्डै 2.5 वर्ष भयो र प्रतिनिधि सभा चुनाव भएको आगामी हप्ता 2 वर्ष पुग्दैछ।
आजै ठ्याक्कै 2 वर्ष पुग्यो, 10 गते।
10 गते पहिलो चरणको भएको थियो, 21 गते दोस्रो चरणको भएको थियो। यो 2 वर्षको बिचमा चाहिँ सरकारले लिइरहेको गति अथवा सरकारले गरिरहेका काम यीप्रति जनता सन्तुष्ट छैनन्।
तपाईँले हेर्नुहोस् न, अहिले के भयो भने जो पनि बोल्ने मात्रै भए। अहिले म एकजना मन्त्रीको उदाहरण दिन चाहन्छु। भर्खरै एकजना मन्त्री मन्त्रीमण्डलबाट बाहिरिनु भयो। उहाँले के भन्नुभयो भने मलाई हटाउनका लागि दसौँ करोडको खेल भएको थियो भन्नुभयो। दसौँ करोड रुपियाँ कहाँ खर्च भयो होला त? उहाँलाई हटाउन सक्ने तागत कसको थियो होला त? प्रधानमन्त्रीको भन्दा बाहेक अरूको थिएन। दसौँ करोड खेल हुँदा कसले लिन्छ त पैसा? प्रधानमन्त्रीले मात्रै लिन्छ नि, अरूले त लिँदैन नि। मन्त्री नै भन्दैछन् हटेका मन्त्रीहरू दसौँ करोड प्रधानमन्त्रीले, त्यो भनेको मतलब प्रधानमन्त्रीलाई भ्रष्टाचारी भनेको हो नि त। तपाईँ आफै भन्नुहोस् हो कि होइन मैले भन्न खोजेको। यस्तो कल्पना भएको छ, यस्तो अवस्था सिर्जना भएको छ, आफ्नै मन्त्रीहरू प्रधानमन्त्रीप्रति सशङ्कित छन्। हट्नेहरूले त चार लगाइसके नि, मलाई करोडौँको खेलमा हटाइएको हो भनेर। तपाईँ एउटा उदाहरणका लागि मात्रै मैले भनेको, कोही बोलाएको डिनर पनि नजान थाले नि, उहाँले पनि यी असक्षम भनेर हटाउनु भयो नि त। कार्य सम्पादन मूल्याङ्कनमा कमजोर हुनुभयो, त्यसैले म हटाउँछु भनेर हटाउनु भयो नि त। केही नभनिकन यो पुनर्गठन हो, कोही साथीहरू छुट्नु भएको छ, कोही आउनुहुन्छ भनेर आउँदैन थियो नि। यसले के देखिन्छ भन्नुहुन्छ भने केन्द्र पनि अलिकता आफ्ना मान्छे मात्रै राख्नमा लालायित भए नेताहरूलाई के भयो भने सम्मान्य प्रधानमन्त्रीज्यूका सुशील कोइरालाको न सम्पत्ति थियो, न छोरा थिए, न छोरी थिए, न श्रीमती थिए। कृष्णप्रसाद भट्टराईका पनि न सन्तान थिए, न छोरा थिए, न श्रीमती थिए। उहाँले संविधान सभाबाट संविधान निर्माण गर्नुभयो, एउटा सुराही कन्तुर र छाता लिएर बालुवाटार जानुभयो, त्यही लिएर फर्किनुभयो। अहिलेको प्रधानमन्त्रीबाट पनि हामीले गरेको अपेक्षा त्यही हो। तर हारेका मेयरहरूलाई तपाईँको प्रदेश प्रमुख बनाउनु पर्ने, झापाकै अर्थमन्त्री बनाउनु पर्ने, झापाकै तपाईँको प्रदेशको मन्त्री बनाउनु पर्ने, भौतिक पूर्वाधार मन्त्री, गृहमन्त्री एक नम्बर प्रदेशमा मैले उदाहरणका लागि मात्रै भनेको, झापाकै खेलकुदमा ल्याउनु पर्ने, झापाकै नेपाल एयरलाइन्समा ल्याउनु पर्ने, झापाकै मान्छे आफ्नो पिए राख्नुपर्ने, झापाकै मान्छे सबै। यसले गर्दा के हो भने प्रधानमन्त्रीजी अलिकता यो घेराभन्दा माथि उठ्नु पर्थ्यो। मैले भन्न खोजेँ यो मौका सबैलाई आउँदैन। कृष्णप्रसाद भट्टराई जस्तो हुनुपर्थ्यो उहाँले, यी मेरा हुन्। के भयो भने कृष्णले एउटा कुरा भन्नुहुन्थ्यो, नेताहरूले परिवारलाई पार्टी सम्झिने होइन, पार्टीलाई परिवार सम्झिने हो। अहिले नेताहरू जुनसुकै पार्टीका नेता पनि आफ्नो परिवारलाई पार्टी सम्झिनका कारणले यो अवस्था सिर्जना भएको हो। हामीले होल देशलाई आफ्नो परिवार सम्झाउनुपर्छ, मुलुकभन्दा ठुलो केही छैन। अहिले देख्नुभयो भर्खरै अब सीमा अतिक्रमण भएका कुराहरू आएका छन्, हामी बोल्न सकेका छैनौँ। सबै सर्वदलीय रूपमा एउटा निर्णय गऱ्यौँ, यो राष्ट्रियताको कुरा हो, राष्ट्रको कुरा हो, हामी एक मत भएर यसमा प्रतिपक्ष सत्तापक्ष होइन, नेपाली एक भएर जही नेपालीको चाहना छ प्रधानमन्त्री र मन्त्री परिषदले कूटनीतिक माध्यमबाट समस्या समाधान गर्नुपर्छ भनेर यी कुराहरू आएका छैनन्। यो हेर्दाखेरि हामीलाई के लाग्छ भने सरकार कमजोर भयो, खुट्टा लुला भए, जिब्रो लतपतिन थाल्यो, कारण के हो बुझेका छौँ।
यहीँनिर चाहिँ तर प्रतिपक्ष जनजीविकाका कुराहरू, महँगी, भ्रष्टाचार, यो नियन्त्रण अथवा यसमा चाहिँ आवाज उठाउनमा चाहिँ प्रतिपक्ष पनि त झन् चाहिँ लाचार, झन् व्यवहारिसी जस्तो देखियो नि।
तपाईँले दुईटा कुरा, संसदीय प्रजातन्त्रमा संसदमा नहुनेको अर्थ धेरै कमजोर हुँदो रहेछ। धेरै ठुला नेताहरू पनि संसदमा नभएपछि छायामा पर्दछन् संसदीय प्रजातन्त्रमा। नेकपाका नेता वामदेव गौतम नै अहिले हुनुहुन्न, त्यहाँ हुँदाको चलपल कुनै बेला माधव नेपालजी हार्नुभयो, झलनाथजी हार्नुभयो, केपी ओलीले हार्नुभयो, त्यो बेला उहाँहरूको त्यत्रो भूमिका नरहँदो रहेछ। हामी केही साथीहरू संसदमा छौँ न, तर हाम्रा भएका साथीहरूले पनि आवाज उठाइरहनु भएको छ। तर जुन रूपमा 2 वर्षको अवधिमा जस्तो रूपमा एट्र्याक्टिभ रूपमा अलिकता आक्रामक रूपमा काङ्ग्रेस प्रस्तुत हुने हो त्यो हुन सकिरहेको छैन। मलाई लाग्छ यो उपनिर्वाचन पछाडि काङ्ग्रेसले सदन र अन्य ठाउँमा प्रत्येक ठाउँमा यी इस्युहरूलाई साथ लिएर जानुपर्छ। होइन भने जनता सधैँ कसैको हुँदैन। जनतालाई सरकारबाट अहिले तिक्तता भएको छ, वाक्क भएका छन्, सरकारसँग खुसी छैनन्। यो बेला हामीले पनि यी इस्युहरूलाई लिएर जान सक्यौँ भने वास्तवमा जनतामा अझ नैराश्यता उत्पन्न आउँछ। तपाईँले उदाहरण दिनुभयो, वाइट बडीको प्रकरणका कुरा आएका छन्, 33 केजी सुनका कुराहरू आएका छन्, यानसेलका कुराहरू आएका छन्, बाटोको कुराहरू आएका छन्, त्यो होली वाइनका कुराहरू आएका छन्। हाम्रो देशको प्रधानमन्त्रीलाई एउटा एनजिओले बोलाएर 3 दिनसम्म लम्पसार सोल्टी होटलमा राखेर $1 लाख दिँदा हाम्रो इज्जत रह्यो? प्रधानमन्त्री होइन, हामी नेपालीको इज्जत रहेन। प्रधानमन्त्री बालुवाटार जान नसकेर 3 दिनसम्म सोल्टी होटलमा वाइन खाएर होली वाइनका लागि 3 दिन लम्पसार पर्नुभयो। यो हाम्रो देशको इज्जत हो त? तपाईँ कल्पना गर्नुहोस्। त्यति मात्र होइन, राष्ट्रियताको कुरा गर्ने प्रधानमन्त्री सम्माननीय उहाँप्रति स्वास्थ्य लाभको कामना गर्छु। तर नेपालका कुनै पनि प्रधानमन्त्री विदेशी राष्ट्र प्रमुख आउँदा अथवा सरकार प्रमुख आउँदा त्यसले कुन ड्रेस लाएर आएको छ त्यो देशको, त्यही ड्रेस मलाई सिलाइदेऊ भनेर एम्बेसीमा फोन गरेर त्यही ड्रेस लाएर लिन जनकपुरमा जाने सायद अहिलेको प्रधानमन्त्रीदेखि बाहेक नेपालमा कुनै प्रधानमन्त्री न हिजो थिए न भोलि होलान्। यस्तो अवस्थामा हामीले संसदमा यी इस्युहरूलाई जसरी ग्र्याब गर्नुपर्ने त्यो गर्न सक्यौँ।
तर तपाईँले दिएका उदाहरणमध्ये कतिपय ती भ्रष्टाचारका ठुला भ्रष्टाचार काण्डमा त स्वयं काङ्ग्रेसको पनि मिलेमतो छ भनेर तेस्रो पक्षले चाहिँ काले काले मिलेर खाम भाले भन्नेको उदाहरण पनि त दिइरहेछन्।
यो तपाईँलाई अनुरोध गरेँ, सम्मान्य प्रधानमन्त्री त्यति लाटो हुनुहुन्न। आफ्नै पार्टीका आफूसँग असहमत हुने नेताहरूलाई 4 बल्याङ पल्टाइदिनु भएको छ। हिजो देख्नुभयो प्रदेश प्रमुख प्रदेशको मुख्यमन्त्री बनाउँदा एकजना आफूभन्दा फरक दृष्टिकोण राख्ने समूह, चाहे माधव नेपाल भन्नुहोस्, को को हुनु मलाई थाहा छैन, एकजना अरू ल्याउनु भएन, एकजना महिला ल्याउनु भएन, एकजना दलित ल्याउनु भएन। हिजोका दिनमा, अहिले पछिबाट केही भयो होला मुख्यमन्त्रीमा मैले देखिनँ, तपाईँलाई भन्दैछु, एकजना पिछडिएको वर्ग आएन। तर उहाँले सभामुखलाई कारवाही गर्न सक्ने आफ्नै पार्टीको सभामुख, आफू पछाडिको पहिलो राष्ट्रपति, दोस्रो उपराष्ट्रपति, तेस्रो प्रधानमन्त्री, चौथो सभामुख, आफू पछाडिको मान्छेलाई कारवाही गर्न सक्ने सरकारले गल्ती भएको भए काङ्ग्रेसका मान्छेलाई बाँकी राख्दैन थियो। गल्ती हुनेले त कारवाही काङ्ग्रेसका पनि परेका छन् नि। त्यसैले काले काले मिलेर खाउँ भाले गरेका हुन् भने म सरकारलाई च्यालेन्ज गर्न चाहन्छु, को इन्भल्भ छ कारवाही गरेर देखाओस्, नभएदेखि अर्काको नाउँ लिएर आफ्ना मान्छे जोगाउने काम नगरोस् भनेर अनुरोध गर्न चाहन्छु।
र तपाईँले भने बाहेक पनि जस्तो काङ्ग्रेसले सदनमा चाहिँ केही विरोध गर्दाखेरि पनि कुनै अमूर्त एजेन्डालाई लिएर चाहिँ विरोध गर्यो, त्यसमा जनताको सेन्टिमेन्ट हुन सकेन, जे कुरा उठायो पछि चाहिँ आफै ब्याक हुनुपर्ने अवस्था आयो नि।
होइन, त्यो छैन। जस्तो तपाईँले गुठी केसमा हामीले उठाएका हौँ, सदन त हामीले चल्न दिउन नि, पछि पब्लिकको कत्रो समर्थन भयो, मिडिया विधेयक आयो, त्यसमा पनि हामीले तपाईँ हामी सबै मिलेर पत्रकार हामीले यत्रो लडाइँ प्रेस स्वतन्त्रताका लागि, कानुनी राज्यका लागि, मानव अधिकारका लागि लडेका हुन्, संवैधानिक अङ्गहरू स्वतन्त्र हुनुपर्छ भनेर लडेका हुन्। किन संविधानको संवैधानिक अङ्गहरू स्वतन्त्र हुनुपर्छ भनेर हामीले राख्यौँ?
न्यायपालिकालाई किन स्वतन्त्र हुनुपर्छ भनेर राख्यौँ? अख्तियार अनुसन्धान आयोगमा सरकारले जे जे गर्छ त्यही समर्थन गर्ने हो भने के अर्थ भयो? लोकसेवा आयोगमा सरकारले आफ्ना मान्छे मात्रै राख्छ है, त्यसैले योग्य मान्छे फ्री रूपमा ल्याऊ भने हामीले लोकसेवा आयोगको कल्पना गरेका हौँ। निर्वाचन आयोगमा सरकारले निर्वाचन गर्दा धाँधली हुन्छ, फ्री रूपमा संवैधानिक रूपमा तिमीहरू फ्री भएर काम गर भनेर निर्वाचन आयोगको हामीले परिकल्पना गरेका हौँ। हो, यस्ता कुराहरूमा अहिले सरकारले आफ्नो अन्तर्गत राखेर काम गर्न चाहेको छ। दुई तिहाईले जतिखेर जे गर्न पनि सक्छ भन्ने डरका भरमा, त्रासका भरमा हामीले यो काम गरेको छ। हामी प्रेस स्वतन्त्रका लागि, हामीले लिएका मूल्य मान्यताका लागि हिजो लडेका हौँ। तपाईँले भने यी इस्युहरूका लागि हामी फेरि पनि, फेरि पनि लड्छौँ। आज संविधान संशोधन के अरे संविधान मिचिया कुराहरू आएका छन्। हिजो एउटै पार्टीको सभामुख र उपसभामुख नहुने भन्ने कुरा थियो। त्यो कुरामा हामीले जसरी सरकारले टेरेन, अझ तर रूपमा हामी प्रस्तुत हुनुपर्थ्यो। केही इस्युहरू छन् तपाईँले भनेका भ्रष्टाचारका इस्युहरूमा अझ कडा रूपले प्रस्तुत हुनुपर्थ्यो। त्यति मात्र होइन, मानव अधिकार आयोगलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत उहाँको सल्लाहकार, कानुनी सल्लाहकार महान्यायाधिवक्ताको अन्तर्गत राख्न मिल्छ। संसारमै के गल्ती भएको छ त्यो डाइरेक्ट प्रधानमन्त्रीलाई दिने हो उसले, संवैधानिक आयोगले। प्रधानमन्त्रीले कार्यान्वयन गर्ने नगर्ने त्यसपछि पठाउने हो कार्यान्वयन गर्न भनेर। हेर्नुहोस् त, हस्तक्षेपकारी नीति हाम्रो सुरु भयो। यी इस्युमा पनि काङ्ग्रेसले वास्तवमा आवाज उठाउनुपर्छ। केही कमी भएका कारण अब संयुक्त रूपमा आवाजहरू उठ्छन्।
अब अन्त्यमा जस्तो यो तपाईँले यत्रो बेर चाहिँ सरकारको आलोचना गरिरहँदा उपनिर्वाचन हुँदैछ, तर काङ्ग्रेसको पक्षमा त्यस्तो जनमत, त्यस्तो जनलहर त देखिएन। हुन त चुनाव पछि हुँदैछ र मतदानको नतिजा आउन बाँकी छ, तर पनि जुन जनलहर सरकारप्रति चाहिँ असन्तुष्टि हो भने देख्नु पर्दैन, त्यो त खासै देखिएन नि मासमा।
तपाईँलाई अनुरोध गरेँ, म सबै ठाउँ पुगेको छु। काङ्ग्रेसमा एउटा अभूतपूर्व एकता अहिले देखिएको छ। अन्तर्घात हुने सम्भावना आजसम्म छैन। सबै साथीहरू एकताका साथ प्रत्येक चुनावमा ओडादेखि सङ्घको चुनावमा लाग्नु भएको छ। खेमराज पौडेल भन्ने मान्छे तपाईँले चिन्नु भएको छ छैन? पोखरामा यति इमान्दार, कृष्णजी जस्तै साधकी मान्छे, त्यस्तो मान्छेले टिकट पाउनु भएको छ। कम्युनिस्टहरू पनि यो राजाको राणाको शासन होइन, बाउ नभए छोरो, छोरो नभए श्रीमती, एउटा उखान छ नि स्वस्थानीमा, आफूले नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए खोलामा लगेर बगाइदिनु भने जस्तो, आफू नभए श्रीमती, श्रीमती नभए छोरो, छोरो नभए अर्को, अर्को नभए खोलामा बगाइदिनु जस्तो कम्युनिस्टका साथीहरू पनि त्यो पक्षमा छैनन्। यो अहिलेको वंशानुगत राजनीति होइन, राणा राजा अन्त्य गरेको फेरि उहाँकै सन्तानलाई ल्याउनु होइन भनेर लागेको मैले पाएको छु। पोखरामा पनि त्यही कारणले असाध्यै काङ्ग्रेसको पक्षमा लहर छ। म दाङ पुगेँ, दाङमा पनि त्यस्तै छ, श्रीमती नै उठ्नु भएको छ पर उहाँको पक्षमा पनि मैले लहर देखेको छुइनँ। धरानमा त्यस्तै छ। समग्रमा मिडियाहरूमा अलिकता क्याम्पेनिङ कङ्ग्रेसको कमजोरी होला बाहिर प्रचारमा आउँदा। मैले पाएको तपाईँ अब केही दिन बाँकी छ 14 गते आउन, देख्नुहुनेछ काङ्ग्रेसको पक्षमा अहिले राम्रो माहौल छ र जित्ने सम्भावना धेरै छ।
अन्त्यमा नि अब फेरि लास्टमा तपाईँहरूको पार्टीको आन्तरिक कुरा गर्दाखेरि चाहिँ हुनुपर्ने त फागुनमा महाधिवेशन हो, लोकतन्त्रको चाहिँ दुहाई दिने पार्टी होइन। अब नेपालमा सधैँभरि लोकतन्त्र भनेर आइरहेको पार्टी आफ्नै पार्टीको महाधिवेशन चाहिँ समयमा गर्न पर्दैन।
अहिलेसम्म नेपालको इतिहासमा नेपाली काङ्ग्रेसले प्रत्येक 5 वर्षमा महाधिवेशन गरेर नेतृत्व चुन्ने काम हामीले गऱ्यौँ। तपाईँलाई थाहा छ, कृष्णप्रसाद भट्टराई निर्वाचन निर्विरोध हुनुभयो, बीपी कोइराला पनि चुनावबाट पार्टी सभापति हुनुभयो, गिरिजाबाबु चुनावबाटै हुनुभयो, अहिलेको सभापति पनि चुनावबाटै हुनुभयो, त्यसपछिबाट सुशील कोइराला पनि चुनावबाटै सभापति हुनुभयो। त्यसलाई फलोअप गरेर अरू पार्टीमा पनि चुनावको पद्धति र बहुमतीय पद्धतिमा गयो, सभापति उपसभापति महामन्त्रीकोमा अरू पार्टीमा पनि गयो। यो हाम्रो लागि उपलब्धि हो। तर प्रत्येक 5 वर्षमा 4 वर्ष हाम्रो विधानमा उल्लेख छ, 1 वर्ष पार्टीकै विधानअनुसार थप्न पाइन्छ, त्यो सधैँ 5 वर्ष हुने हो। 4 वर्ष हाम्रो फागुनमा पुग्दैछ, मलाई लाग्छ 1 वर्ष थपेर 1 वर्षभित्रमा महाधिवेशन हुन्छ। प्रजातान्त्रिक पार्टीको महाधिवेशन प्रजातान्त्रिक प्रक्रियाबाटै हुन्छ, नेतृत्व पनि त्यसै गरी आउँछ, लुते आउँछ, दह्रो आउँछ, कमलो आउँछ, त्यतिखेरै निर्णय होला।
हस् हुन्छ, यसलाई समग्रलाई धेरै धन्यवाद छ।
धन्यवाद, मलाई मौका दिनुभयो लोकान्तरमा। सुशीलजी, तपाईँको जुन शालीनता, सबै साथीहरूको भद्रता छ, म तपाईँहरूसँग अलिक प्रभावित पनि मान्छे हुँ। जुन अहिले लोकतन्त्रका लागि यसले गरेको काम छ, यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिवडा। आज हामीले चाहिँ खास गरी यो सरकारका काम कारबाहीको विषयलाई लिएर जनतामा देखिएको चाहिँ जनमत कस्तो छ र सँगै काङ्ग्रेसको चाहिँ पुनः भनौँ न नेपाली काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्र, महाधिवेशन लगायत समसामयिक विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ।
हवस् त आजका लागि लोकान्तर सोको समय सकिएको छ। हामी अर्को अङ्कमा कुनै नयाँ अतिथि साथ उपस्थित हुनेछौँ। प्राविधिक साथी सुरेन्द्रजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु। नमस्कार।